समयमै उठ्छ ऊ। यसकारण परिवार विचलित हुन्छ। त्यसकारण लामो समृद्धि आयु देख्नुको निम्ति हामीले जीवित परमेश्वरलाई विश्वास गर्नुपर्छ, भरोसा गर्नुपर्छ, प्रेम गर्नुपर्छ। उहाँको व्यवस्थालाई रात दिन तपाईँ र मैले घोक्नुपर्छ, ओठले चर्चा गरिराख्नुपर्छ। यसकारण यहाँ व्यवस्थापत्री 6 अध्यायको 20 पदमा हामी पाउँछौँ, भविष्यमा जब तिम्रो छोराहरूले परमप्रभु हाम्रा परमेश्वरले दिनुभएको यो नियम र विधि विधानहरूको अर्थ के हो भनी सोध्ला भनेको छ। है, भविष्यमा अरे पछि गएर आमा र बाबुलाई परमप्रभुले दिनुभएको व्यवस्थाको अर्थ चाहिँ के हो भनेर सोध्ला भनेको छ। घैँटोमा घाम कहिले लाग्छ? जब हामी पढ्छौँ, ठक्कर खान्छौँ, च्यातिन्छौँ, त्यतिखेर मात्रै हामीलाई लाग्छ है। र हाम्रो बाबुआमाहरूले हाम्रो छोराछोरीहरूलाई, बालबच्चाहरूलाई अहिलेदेखि नै हामीले त्यो बाटोमा हिँडाएका छौँ भने तिनीहरूले बुझ्दै थोरै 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 बुझ्दै बुझ्दै जान्छ है। अनि उनीहरू पछि भविष्यमा सिकाउनेवाला व्यक्ति है, टिचर भइसकेको हुन्छ। यस कारण हाम्रो बाल्यकालदेखि नै हाम्रो नानीहरूलाई धार्मिकताको कुरा, व्यवस्थाको कुरा सिकाउन थालौँ है। अहिलेदेखि नै, बाल्यकालदेखि नै, बालककालमा सिकेको कुराहरू बुढेसकालमा पनि उनीहरूले बिर्सँदैन, आमा बाबुले सिकाइराखेको कुराहरू। त्यसले गर्दाखेरि हाम्रो नानीहरूलाई असल बाटोमा, परमेश्वरको बाटोमा हिँड्नको निम्ति अहिले नै हामीले सिकाउँदै लैजानुपर्छ है। परमेश्वरको बाटोमा, गोरेटोमा डोर्याउनुपर्छ। यदि डोर्याउन सकेनौँ भने भोलि के हुन्छ? जीवन ब्लास्ट हुन्छ, दुर्घटना हुन्छ। धेरै छोरा छोराहरू नमिलिरहेको, छोरी छोरा नमिलिरहेको है, दाजुभाइ नमिलिरहेको, दिदीबहिनी नमिलिरहेको, आमा बाबु नमिलिरहेको छोरा परिवार हामी संसारमा देखिरहेका छौँ भने हाम्रो परिवारमा पनि हुन्छ। तर तपाईँ र मैले आजदेखि उनीहरूलाई असल बाटोमा डोराइराख्नु पर्ने खाँचो छ। रात दिन व्यवस्थाको पुस्तक रात दिन तिमीहरूको ओठबाट नहटोस् भनेको छ। हामी देब्रे दाहिने कहिले पनि लाग्नु हुँदैन। सोझो बाटो, सिधा बाटो, बाङ्गो टिङ्गोरीले खेल कहिले पनि खेल्नु हुँदैन। त्यसले गर्दा आज्ञा उल्लङ्घन गर्नु हुँदैन। परमेश्वरको बाटो चाहिँ सोझो छ। यसकारण आज्ञा उल्लङ्घन भयो भने चाहिँ के हुन्छ? परिवारभित्रै दुश्मन हुन्छ। यहाँनिर हामी पाउँछौँ, उत्पत्तिको पुस्तकमा हामी हेर्छौँ एउटा घटना, 4 अध्यायको 8 पदमा हेरौँ त।
कैनले आफ्ना भाइ हाबिललाई भने, "आऊ, हामी बाहिर खेतमा जाऔँ।" अनि जब तिनीहरू खेतमा थिए, तब कैनले आफ्ना भाइ हाबिलमाथि आक्रमण गरेर तिनलाई मारे।
आमेन। भन्छन् पढ्ने छोरीलाई प्रभुले आशिष दिनु। यहाँनिर हामीले पढेका छौँ, यो एउटा घटना हो इसाई जीवनको परिवारको। हेर्नुहोस् है, कैनले आफ्नो भाइलाई बाहिर खेततिर जाउँ भनेर योजना बनाएर लान्छ। अनि के गर्छ? मारेर उसले खेतबारीमा पुरिदिन्छ आफ्नो भाइलाई। दुश्मन त टाढो हुँदैन रहेछ त, घरभित्रै हुन्छ है। एउटा घटना हो, ज्वलन्त हो, यो त इसाई परिवारभित्रको। असल बाटोमा हामी हिँड्दा हिँड्दै पनि त यस्तो हुँदो रहेछ होइन। प्रत्येक व्यक्ति सक्षम, सक्रिय, परमेश्वरलाई चिनेको मान्छे हुन आवश्यकता पर्छ। सारा हृदयले, सारा प्राणले, सारा समझले है। यसकारण तपाईँहरू परमेश्वरको वचनबाट देब्रे दाहिने कतै नलाग्नुहोस्, तर सोझो पाटा लाग्नुहोस् है। सोझो पाटा लाग्यो भने के हुन्छ? दुर्घटनाग्रस्त हुँदैन। यहाँ कैनले आफ्नो भाइलाई एउटा निर्णय गरेर खेततिर लैजान्छ अनि उसले मारेर पुरिदिन्छ। हाम्रो छोराछोरीहरू पनि 12 बाई 13 बाई छ भने होइन, होसियारी बाबुआमा रहनुहोस्। छोराछोरीहरू आमा बाबुहरूको आज्ञामा हिँड्नुहोस्। परमेश्वरको वचनलाई पहिलो प्राथमिकता दिनुहोस्। पढ्नुहोस्, तपाईँले रात दिन पढ्नुहोस्, रात दिन तपाईँ प्रार्थनाको जीवन, सङ्गतिको जीवन है, वचन अध्ययनको जीवनमा हुनुहोस्। तपाईँ परमेश्वरको वचनबाट देब्रे नलाग्नुहोस्, दाहिने र सोझो बाटो तपाईँ हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्। तपाईँ फल्दै फुल्दै समृद्धि र उन्नति प्रगति गर्दै जानुहुनेछ। र देब्रे लाग्नुभयो भने तपाईँको जीवनमा ठुलो नाश विनाशहरू आउँछ। यसकारण कैनले घटना घटाए, किनभने हाबिल एउटा उत्तम परमेश्वरलाई बलिदान दिने व्यक्ति थियो, परमेश्वरको आराधना गर्ने साँचो व्यक्ति थियो हाबिल। कैन चाहिँ थिएन त्यस्तो, त्यसले गर्दा उसले ठुलो दुर्घटना गरे। यसकारण यो शरीर मान्छेले मार्न सक्छ, तर आत्मा कसैले मार्न सक्दैन। याद गर्नुहोस्, हाम्रो आत्मा कसैले मार्न सक्दैन। मूल्यवान छ आत्मा। रिस मान्छेले फेर्छ, बदला लिन्छ मान्छेले, घमण्ड गर्छ मान्छेले, होइन, ठुलो ठुलो बदला लिन्छ मान्छेले। त्यो परमेश्वरलाई छोडिदिन सक्नुपर्छ है। तपाईँ र मेरो विरुद्धमा मानिसले त्यति ठुलो पाप गरेको छ भने नि हामीले क्षमा दिन सक्नुपर्छ। हाम्रो कति खुन तातिन्छ है यस्तो कुराले। म त सहनै सक्दिनँ, तपाईँहरू सहन सक्नुहुन्छ?
सकिन्छ।
बहिनी तपाईँ त सुकुम्बासी पो हुनुहुँदो रहेछ भनेर कसैले भन्यो, भ्याप्पै हेर्का हुँदै भन्यो भने के भन्नुहुन्छ आमाहरू? तपाईँ त साह्रै गरिबी हुनुहुँदो रहेछ बहिनी है, तपाईँलाई खाना लाउनै पाउनु भएको छैन रहेछ भनिदियो भने के भन्नुहुन्छ? रिस सहनु सक्नुहुन्छ कि बदला लिइहाल्ने? सहनु पर्यो। रिस कन्ट्रोल गर्न सक्नु चाहिँ ठुलो क्षमता हो क्या। रिसलाई कब्जा गर्नु भनेको चाहिँ सहरलाई कब्जा गर्नुभन्दा ठुलो कुरा भनेको छ हितोपदेशले। यसले रिस कन्ट्रोल गर्न सक्नु चाहिँ ठुलो कुरा हो, क्षमता हो तपाईँको। मलाई त फल्नाले त्यसो पो भनौ, म त फल्नालाई त ढुकेर हानिहाल्छु बक्सर भन्यो भने भएन त। ठिक छ, तपाईँले जस्तो देख्नुभयो त्यस्तै भन्नुभयो, धन्यवाद, प्रभुले आशिष दिउन् भन्नु पर्यो नि, होइन? हामी त्यसो भन्न सक्छौँ? निकै गाह्रै रहेछ कोही पनि बोल्नु नि है, निकै गाह्रो रहेछ है।
सकिन्छ।
मलाई त फल्नाले त ढुकेर गयो त त्यसलाई पनि म फल्ना ठाउँमा ढुकेरै मारिहाल्छु, होइन? बदला